ख्वप अस्पताल भक्तपुर नगरपालिकाबाट सञ्चालन हुने आज हामी उद्घाटनमा छौँ। कार्यक्रमका सभापति मेयरज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्षज्यू, दबुमा बस्नुहुने हाम्रो भक्तपुरका विभिन्न अस्पतालका डाक्टर साहबहरू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, दाजुभाइ दिदीबहिनीहरू र अन्य साथीहरू, भक्तपुर नगरपालिकाले यो जनस्वास्थ्य केन्द्रलाई आज ख्वप अस्पतालको रूपमा विकास गर्दैछ। मलाई पनि अलिअलि जानकारी भएअनुसार यो अस्पताल धेरै वर्ष अगाडि नै सुरु हुने थियो, तर स्वास्थ्य मन्त्रालयले स्वीकृति दिन चाहेन। अस्पताल बिरामीको उपचार गर्ने अस्पताल समेत स्वीकृति दिन नचाहने संस्था सरकारी अङ्गहरू देख्दाखेरि नेपाली जनता कसरी बिरामीबाट उपचार हुने होला भन्ने लाग्छ। आज 25 बेडको सुरु भएको हामीले थाहा पायौँ। यो त 100 बेड धेरै अगाडि हुनुपर्ने थियो यो अस्पताल। र यो जनस्वास्थ्य केन्द्र हुँदा यो अस्पतालमा केही पुराना डाक्टरहरूले सेवा गर्नुभयो, विशेष गरी भक्तपुर अस्पतालमा आउनुहुने। मलाई एक दुईजनाको सम्झना छ, डाक्टर दुर्गाप्रसाद मानन्धर, उहाँ पुरानो डाक्टर हुनुहुन्छ नेपालको, अनि डाक्टर सानुमाया श्रेष्ठ, सुदीप श्रेष्ठ, किरण शाक्य, कृष्ण कुमार राई, पछि डाक्टर अरुण मास्केले पनि केही सहयोग गर्नुभयो। र अब यो अस्पतालमा दाँतको विशेषज्ञ रूपमा डाक्टर इबा कंसाकार पुरानो हुनुहुन्छ र अरू नयाँ नयाँ डाक्टरहरू अहिले आउनुभएको छ। तपाईँहरू सबैको सहयोगबाट बिरामीहरूले राम्रो उपचार पाउने अपेक्षा गर्दछु। र हामी जनप्रतिनिधि हुँदा स्वास्थ्य, शिक्षा, सम्पदा, सरसफाइ यी सबै क्षेत्रमा महत्त्वपूर्ण सुझाव दिनुहुने आजको हाम्रो प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्षज्यू नै हुनुहुन्छ। उहाँलाई म यो अवसरमा धन्यवाद पनि दिन चाहन्छु। र अहिले नेपालको हामीलाई थाहा छ स्वास्थ्य उपचार महँगो छ र गरिबहरूलाई गाह्रो छ। यसको निम्ति सरकारी अस्पतालै राम्रो हुनुपर्छ। तर स्वास्थ्य मन्त्रालय सरकारी अस्पतालमा डाक्टर नियुक्ति नगरेको डाक्टर साहबहरूलाई थाहा होला, लोकसेवा आयोग नखुलेको कति वर्ष भयो। किन भन्दाखेरि किन नेपालमा राख्ने रे डाक्टरहरूलाई, विदेश पठाए भइहाल्यो नि भन्छ। भनेपछि नेपालीको उपचार नगराउने स्वास्थ्य मन्त्रालय रहेछ, सरकार रहेछ भन्ने कुरा यसले थाहा हुन्छ। लोकसेवा खोल्नु पर्दैन, डाक्टरलाई यहाँ राख्नु पर्दैन। खोइ हामीले संसदमा यो धेरै पटक उठायौँ, सरकारको ध्यान गएको छैन। नसाबाट दिइने क्यान्सर रोगको उपचारको लागि विदेशी औषधि नेपालमा उपलब्ध नहुँदा नगराउने को स्वास्थ्य मन्त्रालय र बबरमहलस्थित नेपाल औषधि व्यवस्था विभाग। कति क्यान्सरका बिरामीहरूको मृत्यु भयो अकालमा, असामयिक, समय नपुग्दै। र हामीले यो कुरा संसदमा उठायौँ, स्वास्थ्य मन्त्रीलाई भन्यौँ, नेपालमा औषधि पनि उपलब्ध नहुने, आफ्नो कारखाना पनि नहुने, विदेशबाट ल्याउनु पर्ने सरकारको जिम्मेवारी हो नि, ल्याउनु पर्दैन भन्दाखेरि कहिले नसुन्ने। त्यसकारण हाम्रो देशको स्वास्थ्य मन्त्रालय र नेपाल औषधि व्यवस्था विभाग औषधि ल्याउने बिचौलियाहरूको कब्जामा, सरकारी संयन्त्र अधिकांश बिचौलियाहरूको कब्जामा हुँदा नेपाली जनतालाई जिउन गाह्रो भइरहेको छ। र म अहिले फेरि पनि भन्न चाहन्छु, जनताको प्रतिनिधिको हैसियतले पनि सरकारले विदेशबाट ल्याउनु पर्ने औषधि स्वास्थ्य मन्त्रालय र नेपाल औषधि व्यवस्था विभागले ल्याउनुपर्छ। नल्याउने हो भने ती अधिकारीहरू विरुद्ध हत्याको मुद्दा चल्नुपर्छ अदालतमा, जनहत्या गर्न पाइँदैन। र अर्को स्वास्थ्य बिमा छ, कति अस्पतालहरूले बिमाको पैसै आउँदैन, करोडौँ करोड, 8-10 करोड पुग्यो, कसरी उपचार गर्ने?
देशैभरिका अस्पतालहरूको, सरकारी अस्पतालहरूको गुनासो यही हो। के गर्दैछ त्यो बिमाका मान्छेहरू? जनताले तिरेको पैसा बिमाबाट त पहिले नै असुल उपर हुन्छ नि जनतासँग, त्यो पैसा किन समयमा आउँदैन? हामीले यो विषय पनि संसदमा उठायौँ। करोडौँ करोड एउटा एउटा अस्पताललाई बिमा भुक्तानी नहुँदा कसलाई फाइदा भयो? निजी अस्पतालहरूलाई। सरकारी अस्पताल जति कुहाइदिने अनि दिनको लाख लाख लिने अस्पतालहरूको लागि मलजल गरिदिने स्वास्थ्य मन्त्रालय, बिमा बोर्ड के को लागि त्यो? हामीले यो प्रश्न उठाएका छौँ। त्यसो गर्न पाइँदैन र सरकारको ध्यान जानुपर्छ। र आज एउटा न्यु समाचार आयो, नेपालमा प्रतिजैविक औषधि जथाभावी प्रयोग हुने र विज्ञहरूले 16 वर्षपछि ब्याक्टेरिया मार्ने नयाँ औषधिको 16 वर्षदेखि ब्याक्टेरिया मार्ने नयाँ औषधिको खोज हुन नसकेको भनेर विज्ञहरूले बताएको। WHOले सन् 2050मा प्रतिजैविक औषधिले काम नगरेर संसारमा प्रति वर्ष 1 करोडभन्दा बढी मानिसको मृत्यु हुने, त्यस्तो मृत्युमा नेपाल जस्तो विज्ञान र प्रविधिमा कम उपलब्धि भएको देशका जनता शिकार हुने भनेर आएको छ। यो त स्वास्थ्य मन्त्रालयको जिम्मेवारी हो नि। अब के गर्ने? सन् 2050 त धेरै नजिक छ नि। त्यसपछि करोडौँ करोड मान्छे संसारमा मर्ने, नेपालको लाखौँ लाख मर्ला। अहिलेदेखि स्वास्थ्य मन्त्रालय सचेत हुनु जरुरी छ र यो विषयमा स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण पनि गराउन चाहन्छौँ हामी। र मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भई मङ्सिर 28 गते निर्वाचनको नतिजा पनि अन्तिम प्रकाशित भइसकेको छ। अब तपाईहरूलाई थाहा छ कस्ता कस्ता मान्छे प्रतिनिधि जिते। सेनाको हेलिकप्टर दुरुपयोग गरेर प्रचार गर्ने पनि जिते। सरकारी नम्बर प्लेटमा निजी नम्बर प्लेट टाँसेर चुनाव प्रचार गर्नेहरू पनि उम्मेदवार रहेछ। भारतीय नम्बर प्लेटमा निर्वाचन प्रचार नगर्नु भनेर लेखिएकै छ, त्यही गरिदियो। त्यस्ता मान्छेहरू पनि जिते। हुँदा हुँदा 1200 वर्ष पुरानो मूर्ति चोर 2 वर्षमा जेल बसेको पनि जिते। अनि समाचार शीर्षक पत्रिकाले लेखे अभियुक्त माननीय। र अर्को डाक्टर पढाउँदाखेरि विद्यार्थीसँग करोडौँ ठग्ने र विद्यार्थीले शिक्षा मन्त्रालयको गेट अगाडि कालो मोसो दलेको मान्छे पनि जिते। अब के भन्दैछ, मै स्वास्थ्य मन्त्री रे। यो देश के हुँदैछ? ती पार्टीहरू, त्यस्ता उम्मेदवार उठाउने पार्टीहरू के जनताको होला? जनताको सेवा गर्छन् त्यस्ता पार्टीहरूले सरकारमा गएर? यो धेरै गम्भीर प्रश्न छ हाम्रो सामु। तर हामी भक्तपुरबाट राम्रो काम सुरु गरेका छौँ र यो देशैभरि यसको सन्देश पुर्याउँ। र म यति कुरा राखेर तपाईँहरूसँग अर्को कार्यक्रममा जानुपर्ने भएकोले प्रमुख अतिथिज्यू लगायत सबैसँग बिदा लिएर म जाने अनुमति चाहन्छु। धन्यवाद।